नमस्कार दर्शकवृन्द, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, भारतले गरेको नाकाबन्दीका कारण अहिले आम नेपालीको दैनिकी अत्यन्तै जर्जर बनिरहेको छ र देशव्यापी रूपमा मात्रै होइन, संसारभर छरिएर रहेका नेपालीहरू बीचमा पनि भारतीय नाकाबन्दीको विरोध भइरहेको छ। यसै सिलसिलामा नेपालका सृजनशील साहित्यकारहरूले जनलेखक सङ्घले पनि नेपालमा भारतले गरेको नाकाबन्दीको विरोध गरिरहेको छ र त्यो भारतीय विस्तारवादको अमानवीय नाकाबन्दी विरुद्ध विरोध र्याली तथा सडक कविता वाचन कार्यक्रम भनिएको छ। यसको आयोजना गरेको हो जनलेखक सङ्घ नेपालले। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो लैनचौर नजिकैको दृश्य हो। यो जुलुस यो भारतीय नाकाबन्दी विरुद्ध नेपाली साहित्यकारहरूले जनलेखक सङ्घले गरेको विरोध सभा हो। यहाँ हजारौँको सङ्ख्यामा लेखक, साहित्यकार तथा कलाकर्मीहरूको उपस्थिति छ। उनीहरूले भारतीय विस्तारवादको विरोध गरेका छन् र अमानवीय नाकाबन्दीको विरोध गरेका छन्। नेपालमा मात्रै होइन दर्शकवृन्द, अहिले विश्वभर नै नेपालमा भारतले गरेको नाकाबन्दी विरुद्ध विश्वभर छरिएर रहेका नेपालीहरू एकजुट भएका छन्। तपाईँलाई थाहा छ, अस्ट्रेलियामा पनि आज प्रदर्शन भइरहेको छ भारतीय दूतावास अगाडि र त्यहाँ ज्ञापन पत्र बुझाउने कार्यक्रम भइरहेको छ। त्यसै गरी जर्मनीमा पनि भारतीय नाकाबन्दीका विरुद्ध त्यहाँ रहेका गैर आवासीय नेपालीहरूले प्रदर्शन गरेका थिए भने त्यसै गरी बेलायतमा पनि केही दिन अघि प्रदर्शन भएको थियो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घ अगाडि पनि नेपालीहरूले विरोध प्रदर्शन गरेका थिए। अहिले विश्वभर नै नेपालमा भारतले गरेको नाकाबन्दीको विरोध भइरहेको छ, जुन त्यसको एउटा नेपालमा पनि आज यो विरोध प्रदर्शन गरेका छन् जनलेखक सङ्घले। भारतले गरेको अघोषित नाकाबन्दीको विरुद्धमा नेपाली साहित्यकारहरू उर्लिएका छन्।
म निस्किएको छु एउटा युद्ध लड्न, बेरेर स्वाभिमानको रातो झन्डा म निस्किएको छु एउटा युद्ध लड्न। बेरेर स्वाभिमानको रातो झन्डा म निस्किएको छु एउटा युद्ध लड्न। उठाएर हत्केलामा एक मुठी माटो मैले खाएको छु कसम मेरो देशसँग। मलाई थाहा छ यो मुर्दाहरूको देश होइन, मलाई थाहा छ यो मुर्दाहरूको देश होइन। पल्टाएर भीमसेनको गौरवपूर्ण इतिहास मैले भिरेको छु साहसको तरबार, बोकेर आफ्नै आस्थाको खुकुरी म निस्किएको छु एउटा युद्ध लड्न। बोकेर आफ्नै आस्थाको खुकुरी म निस्किएको छु एउटा युद्ध लड्न। को हो त्यो, को हो त्यो च्याखे थापेर सधैँ सधैँ मेरो सपनाको डकैती गर्ने? को हो त्यो मेरो भविष्यलाई सधैँ सधैँ छेक्न खोज्ने? म निस्किएको छु एउटा युद्ध लड्न मेरो सार्वभौमिकतामाथि बल्छी थाप्नेहरूका विरुद्ध। म निस्किएको छु एउटा युद्ध लड्न मेरो सार्वभौमिकतामाथि बल्छी थाप्नेहरूका विरुद्ध। नसोचे हुन्छ अब कसैले, नसोचे हुन्छ अब कसैले मेरा ससाना आवश्यकताको खुद्रा पसल थापेर सटै गर्ने मेरो इमान हो। म निस्किएको छु आज फेरि कहिल्यै लड्नै नपर्ने गरी एउटा युद्ध लड्न हो। म निस्किएको छु आज फेरि कहिल्यै लड्नै नपर्ने गरी एउटा युद्ध लड्न। खबरदार, खबरदार, मलाई नाकाबन्दीको ख्याक देखाएर तर्साउने कोसिस नगर। म वीर बलभद्रको सन्तान हुँ, निस्किएको छु आज युद्ध भूमिमा इतिहासदेखिको सबै सबै अधुरा हिसाबहरू माग्न म निस्किएको छु एउटा युद्ध लड्न। एकाध मुखियाहरूले बाटो बिराउँदैमा म सक्दिन सती जान पराधीनताको चितामा, ढुकढुकीमा देश बोकेर आँखामा स्वतन्त्रता लुकाएर म निस्किएको छु एउटा युद्ध लड्न। मलाई थाहा छ, मलाई थाहा छ बन्दकी माटोमा रहरहरू पनि वर्जित हुन्छन्। म आफ्नै रहरहरूको निम्ति निस्किएको छु एउटा युद्ध लड्न, कहिल्यै नपर्ने गरी एउटा युद्ध लड्न। धन्यवाद।
मान्छे यति मूर्ख हुन्छन् मैले चिताएकै थिइनँ। हो, मान्छे यति मूर्ख हुन्छन् मैले चिताएकै थिइनँ। हाँगाको टुप्पोमा बसेर फेद काट्ने कालिदास, हो, हाँगाको टुप्पोमा बसेर फेद काट्ने कालिदास, अब तिम्रो उपाधि चिलिम भयो। हो, अब तिम्रो उपाधि चिलिम भयो। हो, आज सुपर डुपर महामूर्ख हाम्रै अघिल्तिर विराजमान छ।
हो, हाम्रै अघिल्तिर विराजमान छ जो नाकाबन्दी जस्तो डेट एक्सपायर साध्य कलियुगका मान्छेलाई थोपर्छ। मलाई थाहा छैन तिमी कायरताको हाउगुजी पालेर बहादुरीताको शैर किन सम्झन्छौ। हो, मलाई थाहा छैन तिमी कायरताको हाउगुजी पालेर बहादुरीताको शेर किन सम्झन्छौ, तर मलाई राम्ररी थाहा छ नाकाबन्दीले भोकै छैनन् कुनै मानव, मरेका छैनन् कुनै प्राणी, भोकै छैनन् कुनै मानव, गलेका छैनन् कुनै प्राणी, हारेको छैन कुनै देश। याद हुनुपर्छ तिमीलाई क्युबा, प्रजग कोरिया, भेनेजुएला। हो, यिनैसँग छ दशकौं नाकाबन्दीले निचोरिएको इतिहास। हो, यिनैसँग छ दशकौं नाकाबन्दीले निचोरिएको इतिहास र अझै निचोरिँदैछन् र पनि कहिल्यै हारेनन्, कहिल्यै गलेनन्, कहिल्यै। तर तिम्रो मूर्खाइ एक दिन तिम्रो हार बन्नेछ। हो, तिम्रो मूर्खाइ एक दिन हार बन्नेछ। धन्यवाद।
विरुद्धको मेरो यो पटकको कविता स्वीकार्नुहोस्। नेपाली अब लड्न चाहन्छ। थाती परेका खुकुरीहरू अनायासै चम्किदिँदा वीरहरूको हात चिलाउन थालेको छ। थाती परेका खुकुरीहरू अनायासै चम्किदिँदा वीरहरूको हात चिलाउन थालेको छ। कोमल हाम्रा मनहरू दह्रो बनिदिँदा सुन ए ढोङ्गी नजरहरू तेरै गर्दन ताकिरहेछ। योगी सम्झेर तँलाई हिजो, योगी सम्झेर तँलाई हिजो पशुपति र गुहेश्वरीमा फुलहरू बिछ्याउँदै किन पो स्वागत गरिएछ कुन्नी, भैरव स्वरूपमा देखिए शिवजी आज तेरै बलि मागिरहेछ। नालायक तेरा सन्तान हाम्रै आँगन चाहन्छ किन, नालायक तेरा सन्तान हाम्रै आँगन चाहन्छ किन, ढोङ्गी तेरो जात देखियो नेपाली वीर लड्न चाहन्छ। भोका प्यासा तनहरूभित्र ताण्डव नाच चलिरहेछ, भोका प्यासा तनहरूभित्र ताण्डव नाच चलिरहेछ, भैरव स्वरूपमा देखिए शिवजी भन ए ढोङ्गी के चाहिँ चाहन्छस्। निर्लज तेरो लाज आज छोप्छस् कसरी, निर्लज तेरो लाज आज छोप्छस् कसरी, विश्व सारा हेरिरहेछ, पाखण्डी तेरा सन्तान फर्का शान्त मनले भनिरहेछ, भन ए ढोङ्गी के चाहन्छस्, नेपाली वीर लड्न चाहन्छ। धन्यवाद।
यसपछि तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ जनगायक विनोद विकको यो ऊर्जाशील गीत अबको क्रममा।
जोरदार ताली है त। मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप, मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहाँ छैन हस्तक्षेप, कहाँ छैन हस्तक्षेप।
अब कवि मोहन दुवालले आफ्नो सिर्जना मार्फत भारतीय नाकाबन्दीको विरोध गर्दैछन् र नेपाली स्वाभिमानलाई अझ सशक्त बनाउन आफ्नो सिर्जना मार्फत आह्वान गर्दैछन्।
नाकाबन्दीको सन्देश। हिँड्नु स्वास्थ्यको लागि हानिकारक छैन। हामी हिँडौँ, हिँड्ने बानी गरौँ। नाकाबन्दीको पीडा पनि कम महसुस हुन्छ। नाकाबन्दीले यस्तै सन्देश भनिरहे जस्तो छ। दाउरा बाल्न सके खाना पनि त स्वास्थ्यवर्धक हुन्छ। खाना पकाउन दाउरा बालौँ, के दाउरा बाल्न हुन्न र? हामी अल्छी भयौँ, हाम्रो जाँगर सुविधाले खायो, त्यसैले त भारतको ग्यास पर्खेर नाकाबन्दी भोग्यौँ। इन्धन जहाँ जहाँबाट सम्भव छ खोज्नु पर्थ्यो, किन खोजिएन? लुत्रे होइन चङ्खे हाकिमहरूसँग सोधे पुग्छ। चीनसँग सम्बन्ध गरेर तेल ल्याए घाटामा देश डुब्छ, उनीहरू किन भन्दैछन् चलखेलमा नाफा लिन नपाउला भनेर। बेटी र रोटीको सम्बन्ध, बेटी र रोटीको सम्बन्ध कति खतरनाक हुँदो रहेछ, देखाइदियो नाकाबन्दीले धोती फुकालेर। बेटी र रोटीको सम्बन्ध कति खतरनाक हुँदो रहेछ, देखाइदियो नाकाबन्दीले धोती फुकालेर। आफ्नो बनाउँदा बैरी हुँदा कस्तो निर्दयी रहँदो रहेछ, नचाइदियो बाँदरले जस्तो झोला खोसेर। ढोङ र पाखण्डीको मुहार कस्तो हुन्छ, ढोङ र पाखण्डीको मुहार कस्तो हुन्छ, भारतसँग नाकाबन्दी के हो सोध। सुप्रसिद्धहरू कति फट्याइ बोल्छ, मोदीसँग बोली फेर्ने कला सोध। देशद्रोहीको देशद्रोह कस्तो हुन्छ, पाखण्डी मन बोक्ने छिमेकी भारतीय शासकसँग सोध। कूटनैतिक विज्ञप्ति कस्तो जारी गर्नुपर्छ, लेनचौरका नाकाबन्दीका दूरसँग सोध। मधेसले पहाडको मर्म नबुझे मधेसीको नेपाली हुनुको के अर्थ? पहाडले मधेसको गुण नसोचे पहाडीले नेपाली हुनु नै व्यर्थ। हिमालले सबैको दुःखमा नबोले हिमालीको देखिँदो हो स्वार्थ। नेपालमा भएको नाकाबन्दी नेपालमा भएको हो, यस्तो नबुझ्ने नेपालीको के अर्थ? धन्यवाद।
अब आफ्नो सिर्जना मार्फत भारतीय नाकाबन्दीको विरोध गर्दैछन् कवि अभय श्रेष्ठ।
तिमीसँग भएका धेरै कुरा मसँग छैनन्, तिमीसँग भएका धेरै कुरा मसँग छैनन्, मसँग जे छ त्यो तिमीसँग छैन। ब्रह्माण्ड झैँ सारा निर्लज्जता बोकी हिँड्ने तातो लु जस्तो अश्लीलता मसँग छैन। धर्म र जातको फेरो अनि समय झैँ प्रतिपल जागा रहने क्रूर आँखाहरू छैनन् मसँग। हजार गोला बारुद झैँ संसारकै शक्ति हुने तृष्णाका घुर्मिला लहरहरू छैनन् मसँग। प्राकृतिकता गुमाइसकेको बाली विज्ञान जस्तो जाली कुरा छैन। प्राकृतिकता गुमाइसकेको बाली विज्ञान जस्तो जाली कुरासँग छैन मेरो कुनै तालमेल। तिमीसित आधुनिक शस्त्रहरू छन्, छिमेकीलाई नाका थुन्ने अस्त्रहरू छन्, मानिसहरूका किलकिले थिच्ने हातहरू छन्। सबैभन्दा ठुलो कुरा तिम्रो बोलीमा लोली मिलाउने शक्तिशाली राष्ट्रका प्रधानमन्त्री छन्। तर स्वीकार छैन मलाई कसैको प्रकाशले टल्कने चन्द्रमा हुनु। जमिन र जराको प्रेम झैँ म आफ्नै सुदूर सपनाको लडाकु दस्ता हुँ। तिमीसँग धर्मको फेरो छ, मसँग छ सत्यको साथ। मसँग कहिल्यै नझुक्ने शिर र एकजोर आँखाहरू छन्। मलाई बचाइराख्ने यही शिर र आँखाहरू हुन्। तिमीसँग भएका धेरै कुरा मसँग छैनन्, मसँग जे छ त्यो तिमीसँग छैन। धन्यवाद।
अब प्रस्तुत छ केही त्यस्ता सिर्जनाहरू जसले नेपाली स्वाभिमानको पक्षमा वकालत गरेको छ र भारतीय नाकाबन्दी, भारतीय हस्तक्षेपको विरोध गरेको छ।
स्वाभिमान गल्ने छैन। अँध्यारो रात्रिको लामो प्रहरपछि बल्ल लालीमय जोसिलो सूर्य उदाउने तर्खर गर्दैछ। यो अरुणोदयले हजारौं ताराहरूको बलिदानी खाएको छ। सयौं आमाका काख रित्तिएका छन्। सयौं प्रियाको बैसमा तातो भुतभुते खनाइएको छ। अनि सयौं अबोध बालबालिका थाहै नपाइकन टुहुरा हुन बाध्य छन्। घामको झुल्को झुल्किरहँदा तल्ला घरको ठुल्लाई चिसो पराल र काँचा ढोड पोल्दै पुतपुताउँदो धुवाँ आकाशै छुने गरी उचाल्दै र निप्लागी भने होसियारीपूर्वक सिरेटो बत्ताउँदै नाङ्लो हम्किरहेछ। उसलाई चिन्ता छ कतै घाम झुल्की पारिलो भइ पो हाल्ने हो कि, त्यसैले ऊ घामको राप छेक्न धुवाँ पुत्ताउँदै नाङ्लो हम्किरहेछ।
छिमेकीले बालेको चिसो पराल र काँचो ढोडको धुवाँले आज मेरो घरका केटाकेटीहरू आँसु झारिरहेछन्। मेरी आमालाई चौपट्टै टाउको दुखेको छ। मेरा भाइहरूका खुट्टा अदृश्य सिक्रीले बाँधिए झैँ भारी भई गाह्रो गरी चलिरहेछन्। मेरी गृहिणीले चुलोमा रोटी पोल्न पाएकी छैनन्। छोराछोरीको स्कुल जाने बाटो प्रष्ट छैन। मेरै भाइहरू विभीषण बनेका छन्। खबरदार, तिमीले रोक्न खोजेर झुल्कँदो घाम रोकिने छैन। तिमीले छेक्न खोजेर घामको राप छेकिने छैन। तिमीले जति प्रयास गरे पनि मेरा छोराछोरीहरू अवश्य विद्यालय जानेछन्। जतिसुकै हत्कडी र सिक्री ठोके पनि मेरा पाइला चल्न रोकिने छैनन्। जतिसुकै धुवाँ पारे पनि हाम्रो विश्वास मैलिने छैन। तिम्रो भगीरथ प्रयासले मेरो स्वाभिमान गल्ने छैन। धन्यवाद।
कविताको शीर्षक छ वन्दनाका। दिव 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 डमरू बजाउँदै, दिव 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 डमरू बजाउँदै, लौ हेर वन्दनाकाबाट, लौ हेर वन्दनाकाबाट यतै आउँदैछ समय, यतै आउँदैछ समय, ताण्डव नाच्दै मुन्दमाला धारी उन्मत्त भैरव जस्तै। यतै आउँदैछ समय, ताण्डव नाच्दै मुन्दमाला धारी उन्मत्त भैरव नाच्दै भैरव जस्तै। थाप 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 हृदयभरि नेपाल साँचेर बस्नेहरू, थाप थाप हृदयभरि नेपाल साँचेर बस्नेहरू, समयको सिस्नबाट बगेको त्यो बीज अन्जुलीमा थाप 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 हृदयभरि नेपाल साँचेर बस्नेहरू, समयको सिस्नबाट बगेको त्यो बीज अन्जुलीभरि थाप। र रोप, र रोप फाँट र कान्लाहरूमा, र रोप फाँट र कान्लाहरूमा स्वाधीनताको वर पिपल, स्वाधीनताको वर पिपल, जसको छहारीमा बसेर, जसको छहारीमा बसेर नाति नातिनाहरू गाउनेछन्, कोइलीले चाहिँ युगौँ युग स्वतन्त्रताको गीत, प्रेमको गीत। धन्यवाद।
कविता गोष्ठी कविता वाचन कार्यक्रममा आउनुभएका सम्पूर्ण लेखक, कलाकार तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कविताको शीर्षक छ नाला पानी आलै छ। बन्दै बन्दको खानीभित्र, बन्दै बन्दको खानीभित्र आज नाका बन्दी भयो, रगतको रेखा मेट्न शत्रु फेरि जागा भयो। बन्दै बन्दको खानीभित्र आज नाका बन्द भयो, रगतको रेखा मेट्न शत्रु फेरि जागा भो। कमिलाको ताँतीभित्र धमिराको हाबी भो, कमिलाको ताँतीभित्र धमिराको हाबी भो, निर्माण गर्नु कता कता ध्वंस मात्र अति भो। कमिलाको ताँतीभित्र धमिराको हाबी भो, निर्माण गर्नु कता कता ध्वंस मात्र अति भो। खान्की भने देशको खायो, खान्की भने देशको खायो, सेवा गर्यो विदेशको, विदेशीको ढुङ्गा हानी हानी फुटायो छाती आमाको। खान्की भने देशको खायो, सेवा गर्यो विदेशको, विदेशीको ढुङ्गा हानी हानी फुटायो छाती आमाको। शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, नाका बन्द होइन भन्दै दियो दुःख नेपालमा। शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, नाका बन्द होइन भन्दै दियो दुःख नेपालमा। विपरीत तत्त्वको ज्ञान नहुँदा, विपरीत तत्त्वको ज्ञान नहुँदा घाट भयो विश्वासको, आफ्नो खुट्टा बलियो पार्ने बल्ल आज ज्ञान भयो। विपरीत तत्त्वको ज्ञान नहुँदा घाट भयो विश्वासको, आफ्नो खुट्टा बलियो पार्ने बल्ल आज ज्ञान भयो। वरदान पाई शासन गर्ने दास बन्ने इच्छा हो, वरदान पाई शासन गर्ने दास बन्ने इच्छा हो, शिर निहुराउने शासक बन्नु बन्धक आमाको राख्नु हो। पानी मात्र सञ्चित गरे, पानी मात्र सञ्चित गरे डिजेल पेट्रोल के हो र, पानी मात्र सञ्चित गरे डिजेल पेट्रोल के हो र, दुवै देशका गरिब मिले धुर्त मोदी के हो र। नाका बन्द अति भोगे, नाका बन्द अति भोगे, भोगे अति युद्ध, मोदी जस्ता धुर्त मित्र कम्पनी जस्तो क्षुद्र छ। नाकाबन्द अति भोगे भोगे अति युद्ध, मोदी जस्ता धूर्त मित्र, कम्पनी जस्तो क्षुद्र, पहाड जस्तो छाती हाम्रो, पहाड जस्तो छाती हाम्रो, नाला पानी छ आलै, जस्तो सुकै दुख्न खप्न नेपाली छ आजै सधैँ। धन्यवाद।
हामीले थाहा पाउँदै 3 पटक नाकाबन्दी हामीले बेहोरिसक्यौँ, 27 सालमा, 45 सालमा र अहिले। तर 27 साल पछाडिको सरकार वा 45 साल पछाडिको सरकार र यो सरकारले पनि अब विकल्प कतिको खोज्ने हो, हामीलाई परनिर्भर नबन्नको लागि कति मेहनत गर्ने हो त्यो हेर्नै बाँकी छ। साहित्यकारहरू यस्तो बेलामा कोठामा बसेर मात्रै सिर्जना गर्दैनन्, सडकमा पनि उत्रिन्छन्। जनलेखक सङ्घका साथीहरूलाई म यस अर्थमा पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। एकीकृत अखिल नेपाल जनसांस्कृतिक महासङ्घ, प्रगतिशील लेखक सङ्घ नेपाल र अघि नै महासचिवले यहाँ कविता वाचन गरिसक्नुभयो, उहाँले भुल्नुभयो, नेपाल साहित्यिक पत्रकार सङ्घका महासचिव मोहन दुवाल यहीँ हुनुहुन्छ। म उपाध्यक्ष भएको नाताले फेरि त्यो संस्थाको तर्फबाट पनि ऐक्यबद्धता जाहेर गर्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। दिल्लीका मच्छरहरू। उज्ज्वलित आगोका लप्काहरूको चेतना बोकेर हामी बारम्बार विद्रोहको एउटा जुलुस निकालिरहेका छौँ, तर प्रत्येक दिन मक्किएको सन्धिको ठुटोमा बास बसेर निरन्तर हाम्रो अभिमानलाई टोकिरहन्छन् दिल्लीका मच्छरहरू। एक भाँडो उज्यालो बोकेर घरभित्र चियाउन पनि नपाइने, उसका लागि सधैँ सधैँ कोठाहरू अँध्यारै राख्नुपर्ने, इतिहासले छादेका फोहोरहरू फाल्ने रहर बोकेका आँखाहरू ओछ्याउन पनि नपाइने, स्वाधीन माटोको बास्ना खोज्ने नाकहरू बोक्न पनि नपाइने, बाक्लो स्वेटरलाई छेड्ने सुँड बोकेर हरदम यतै घुमिरहन्छन्। हाम्रा बस्तीहरूको शान्त छातीमा आतङ्कको दुन्दुबी बजाइरहन्छन् दिल्लीका मच्छरहरू। मधेसको गर्मीमा मात्र होइन, हिउँले ढाक्ने चिसा लेकहरूसम्म बेग हानेर पुग्ने योजना कोर्छन् उनीहरू। सगरमाथाकै काखमा पुगेर हाम्रो अभिमानलाई डस्न खोज्छन् उनीहरू। स्वाभिमानको एक झप्को निद्रा सुत्न पनि दिँदैनन्, आत्मसम्मानको एक झल्को सपना देख्न पनि दिँदैनन्। हामी लिपु लेकबाट एक जोडा सेता परेवाहरू उडाउन खोज्छन् उनीहरू। हाम्रा परेवाहरूका प्वाखमा विषालु सुँडहरूले चिल्छन्। हामी यति बेला आफैभित्र पनि प्रश्न कोरिरहेका छौँ, किन पालिरहेछन् मान्छेहरू दिल्लीका मच्छरहरूको घार? हामी घृणाले निथ्रुक्क भिजेका छौँ। यो युग अझै विवेकको युग होइन जस्तो, यो युग अझै स्वाभिमानको युग होइन जस्तो, यो युग अझै स्वतन्त्रताको युग होइन जस्तो, यो युगलाई निर्धक्क निर्लज्ज हमला गरिरहेका छन् दिल्लीका मच्छरहरू। धन्यवाद।
कवि जन्माउँदो रहेछ, समयले नेता देखाउँदो रहेछ र राष्ट्रले यसै बेला शहीदको माग गर्दो रहेछ। त्यसैले संसदमा कहिलेकाहीँ 10 बजे चाहिँ मिटिङ बोलाउँछ, राति 1 बजे मिटिङ सकिन्छ, अब के गर्ने? त्यस्तै अवस्थाबाट मलाई चाहिँ हिन्दीमा कोर्न मन लाग्यो केही कुरा, तर हिन्दी भाषा बहुलिङ्गी भाषा, एक लिङ्गी पनि होइन, दुई लिङ्गी पनि होइन। त्यसकारण हिन्दी भाषाको लिङ्ग मलाई थाहा छैन कतिवटा छ। मेरो कवितामा भावना होला, व्याकरण छैन। म पहिले नै भन्छु म कवि होइन, म कविता भन्दा पनि कथामा लेख्छु, निबन्ध लेख्छु। तर मैले यसलाई कसरी लेखेँ, एक दोर्जी काफी है देश को गुलाम बनाने के लिए, एक दोर्जी काफी है देश को गुलाम बनाने के लिए, एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए, एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए। स्वाधीन राष्ट्र बना दिया तुम्हारे अपनी विरासत, सिक्किमलाई भनेको मैले है, स्वाधीन राष्ट्र बना दिया तुम्हारी अपनी विरासत, खेला गया 20 साल तक क्रिकेट क्रिकेट श्रीखल्ला के मैदान में, तमिल र चाहिँ सिंगालीको लडाइँ कसले लडाएको? यही हो। आखिर म्याच ड्र हो गया। ना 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 ना, ऐसा हो ही नहीं सकता। यह तो लंच ब्रेक है, हार जीत तो होना अभी बाकी नहीं है। श्रृंखला तब खत्म होती जब रेफरी टोप उतार के बाहर जाते। श्रृंखला तब खत्म होती जब रेफरी टोप निकाल कर बाहर जाते। कभी भूल न सका महान कवि रविन्द्रनाथ टैगोर का वो सोनार बंगला टूट गया, कविता गीतांजलि खाक में मिला दिया, बिखर गया बंगला साहित्य, भंडार गंगा की सुनामी निगल गया। फर्जी राष्ट्र, फर्जी राष्ट्र बनाइदिया फिजी को, फर्जी राष्ट्र बनाइदिया फिजी को, कब तक बचेगा अकेला भूटान, कब तक बचेगा वो अकेला भूटान। जिंदा है हम दुखी मन, न बचा सका तुम्हारी बेटी का सुहाग। प्रधानमन्त्रीले भनेको थियो बेटी हाम्रो ज्वाइँ छोरा तपाईँको। त्यसकारण मैले भने जिंदा है मैं दुखी मन, न बचा सका तुम्हारी बेटी का सुहाग। बोलो अब क्या चाहिए? चुरे भावर पर्वत या कोसी भेरी और कर्णाली, वो भी बचा है और हमारी क्या है। सुस्ता काला पानी गंडकी और महाकाली, काला पानी कब का हो चुका तुम्हारी। ना बाबा ना, मत मागो मोरङ झापा सुनसरी, मत मागो धानो सुनसरी, कैलाली कञ्चनपुर मधेस और प्रदेश पहाड़ भी, भाला लाठी नाका भी तुम्हारा। के छ? मधेस और प्रदेश पहाड़ भी, भाला लाठा तुम्हारा, नाका भी तुम्हारा। गरिब मधेसी डुम मसहर, तराईमा चाहिँ सबभन्दा गरिब चाहिँ मसहर जात छ, डुम छ। त्यही भनेको गरिब मधेसी डुम मसहर, साथ रहेंगी मरते दम तक, हिमाल की खिड़की एक तो बचा है, ठंडी हवा से पेट भरने के लिए। हैन, हामीसँग बचेको त त्यही चाइनाको उत्तरको झ्याल एउटा त बाँकी छ, अरू के छ? गरिब मधेसी डुम मुसहर, साथ रहेगी मरने दम तक, हिमाल की खिड़की एक तो बचा है, ठंडी हवा पेट भरने के लिए। जलन तुम्हारा उनसे, होइन, भारतको झगडा हामीसँग होइन नि। जलन तुम्हारा उनसे, दुश्मनी हमसे क्यों मोला, दुश्मनी हमसे क्यों मोला। क्या बिगाड़ा हमने तुम्हारा, खोटा कागज का टुकड़ा लिखा लिया 1950 का संधि, लिखा लिया 1950 का संधि। चिता में पड़ा हुआ लाश की अंगूठा की छाप, बिलायती कंपनी की अपटाली, गोजी में लपेटी सुनौली संधि, गोजी में लपेटी सुनौली संधि। देखता आया हूं तुम्हारी नौटंकी, देखता आया हूं तुम्हारी नौटंकी, सदियों से चुपता रहा, राजतंत्र के कांटों को उखाड़ फेंका, बनाया जनता की मर्जी से संघीय गणतंत्र संविधान, मुक्त किया राज्य को धर्म की जंजीर से, क्या यही संविधान, क्या यही संविधान, इसलिए इसकी इजाद और दवाई नाकाबंदी नहीं हो सकती? क्या यही संविधान, इसकी इलाज और दवाई नाकाबंदी नहीं हो सकता? तुम्हारे मुख से निकली, तुम्हारे मुंह से निकली लफ्ज हमारे दिल में अभी भी ताजा है। संसदमा बोलेको महामहिम प्रधानमन्त्री भारतको त्यहाँका उनको चाहिँ कर्मचारी त्यहाँ बसेको छ। हमारी दिल में गड़ी हुई है हर लफ्ज ताजा है अभी भी। ऋषि मन युग युग से बनी हुई रोटी और बेटी की रिश्ता हमारी कभी टूटती नहीं। उहाँले भन्नुभएको यो हमारा ताजा है आज भी ब्रह्मवाक्य ऋषि मन युग युग से बधी रोटी और बेटी की रिश्ता हमारी कभी टूटते नहीं। वाह, क्या बात कही तारीफ को, कस्तो राम्रो कुरा गर्नुभएको। वाह, क्या बात करी तारीफ की, जितने भी करे कम होगा। एक और महान वाणी ऋषि जी, दामाद तुम्हारा बेटा हमारा, दामाद तुम्हारा बेटा हमारा, रोटी तिमने छीन लिया, तुम्हारा दुल्हा राजा दम तोड़ा। रोटी तुमने छीन लिया, तुम्हारा दुल्हा राजा दम तोड़ा, बेटी तुम्हारी दुल्हन हमारी, बेटी तेरी दुल्हन हमारी, मिट गई सुहाग टूट गया मंगलसूत्र। वंशज नागरिकता, वंशज नागरिकता किसको देना है? तुम्हारी बेवारिसी तुमने ही बना दिया। अब कहो हमसे बाकी क्या बचा तुमको देने के लिए? अब कहो हमसे बचा क्या रहा तुमको देने के लिए? एक दोर्जी काफी है, एक दोर्जी काफी है राष्ट्रिय स्वाधीन हड़पने के लिए, एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए। नमस्कार।
अबेर गरे देशको घाम डुब्ला है, नेपाली तिम्रो हाम्रो नाम डुब्ला है। अबेर गरे देशको घाम डुब्ला है, नेपाली तिम्रो हाम्रो नाम डुब्ला है। चारैतिर छायो, चारैतिर छायो, चारैतिर छायो सन्तास हस्तक्षेपले छोडेन सीमा मिच्न विस्तारवादले। नरोके सार्वभौमिकता गुमला है, देशभक्त तिम्रो हाम्रो मन दुख्ला है। नरोके सार्वभौमिकता गुमला है, देशभक्त तिम्रो हाम्रो मन दुख्ला है।
देशलाई दलाल पुँजीवादले जनताको प्रजातन्त्र नयाँ सङ्घर्षले। संकल्प गरे देशले मुहार फेर्ला है, नयाँ पिँढी तिम्रो हाम्रो खुसी होला है। संकल्प गरे देशले मुहार फेर्ला है, नयाँ पिँढी तिम्रो हाम्रो खुसी होला है। अबेर गरे देशको घाम डुब्ला है, नेपाली तिम्रो हाम्रो नाम डुब्ला है। अबेर गरे देशको घाम डुब्ला है, नेपाली तिम्रो हाम्रो नाम डुब्ला है। नेपाली तिम्रो हाम्रो नाम डुब्ला है, नेपाली तिम्रो हाम्रो नाम डुब्ला है। धन्यवाद।
कविताको शीर्षक छ प्रेम गर्छु। सङ्घीयताको बादलले क्षिति छोपिरहेको बेला खस्दैछु म दृष्टिको बार्दलीबाट। ओ प्रेमी, बिछ्याएर श्रद्धाको छाती बचाऊ स्वाभिमानको धुकधुकीलाई। सङ्घीयताको बादलले चेतनाको क्षिति छोपिरहेको बेला खस्दैछु म दृष्टिको बार्दलीबाट। ओ प्रेमी, बिछ्याएर श्रद्धाको छाती बचाऊ स्वाभिमानको धुकधुकीलाई। गल्छेडाबाट निस्किएर उड्छन् मुटु चिर्ने तर्कनाहरू र तरेलिन्छन् बलेसीमा रगतका छिटाहरू। सल्काएर मितेरीको दियो अघाल फुसफुसे पानी जे बरालिने मेरो आस्थालाई। हुन मन छ स्वाधीनताको अजम्बरी फुल, हुन मन छ स्वाधीनताको अजम्बरी फुल, रोप माटोको सुगन्धमा मलाई। ओ प्रेमी, रोप माटोको सुगन्धमा मलाई। अमूर्त सम्बतको मूर्त सिकाइहरू टेकेर सक्छौ उभ्याउन मातृ मोहनको पहाडलाई। प्रयासको रित्तो चित्रपटमा सक्छौ उतार्न सैलुङको गुराँसलाई र सक्छौ सच्याउन आफूले खाएको राष्ट्रघाती कसमलाई। हराउँदैछु म आँखाको नक्साबाट, हराउँदैछ म आँखाको नक्साबाट। ओ प्रेमी, खोज खुम्चिरहेको मानचित्रमा मलाई। ओ प्रेमी, खोज खुम्चिरहेको मानचित्रमा मलाई। दक्षिणी धनुषको तीरले माटोको शिर छेदन भइरहेको बेला मर्छ बाँच्छ फेरि मर्छ विश्वासको पखेरु। तुलसीको बोटमुनि बिछ्याएर प्रेमको सञ्जीविनी, पियाएर प्रेमको सञ्जीविनी। ओ प्रेमी, सैयाबाट उठाउ मलाई। अनुशासनको बिना मन्जुरी चिमोटिन्छन् साधुवादका साधनाहरू। गुम्बा बाहिर इख्याइन्छ बुद्ध मनहरू र रोपिन्छन् घृणाका उल्काहरू। दासताको चिहानमा गाडेर स्वाधीनताको लिप्सा बोलाउ नजिक मलाई। मसँग टाढिएको प्रेमलाई रोक भूत चाहिँ उल्टो घुम्ने क्रान्तिको घातलाई र हप्काउ निर्माणको भुइँ कुहिरोभित्र चकचक गरिरहने हातहरूलाई। ओ प्रेमी, खाऊ मेरो कसम, ओ प्रेमी, खाऊ मेरो कसम र भन प्रेम गर्छु देशलाई। खाऊ मेरो कसम र भन प्रेम गर्छु देशलाई। धन्यवाद।
हो दर्शकवृन्द, अहिले चौतर्फी आक्रोश छ, विरोध छ भारतीय नाकाबन्दीको। विदेशहरूमा पनि विरोध छ, स्वदेशमा पनि विरोध छ। सबै क्षेत्र, तह र तब्काका नागरिक आक्रोशित छ। कारण भारतीय नाकाबन्दीका कारण आम नेपालीको दैनिकी जर्जर बनेको छ, पीडादायी बनेको छ। र यो विषम परिस्थितिबीच भारतीय नाकाबन्दीका विरुद्ध भारतलाई दबाब दिन र नेपाली स्वाभिमानको रक्षार्थ नेपाली साहित्यकारहरू, नेपाली लेखकहरू एकजुट भएका छन् र कविहरूले आफ्नो सिर्जना मार्फत भारतलाई तत्काल नाकाबन्दी खोल्न दबाब दिएका छन् र भनिरहेका छन्, हामी कुनै पनि हालतमा झुक्ने छैनौँ, नेपाली स्वाभिमान कुनै पनि हालतमा झुक्ने छैन, हामी झुक्न दिने छैनौँ। सक्छस् नाकाबन्दी खोलिदिए, सक्दैनस् आफै आफ्नो दैनिकी गुजारेर खान सक्छौँ, तर कुनै पनि हालतमा हामी भारतको सामु शिर झुकाउन तयार छैनौँ। यही भनिरहेका छन् लेखक साहित्यकारहरू आफ्नो सिर्जना मार्फत। आजको इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा विष्णु थापाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।